हाम्रो सुनसरी जिल्लाको 22औं जिल्ला सम्मेलन हामी स्थानीय तहको निर्वाचनकै मुखमा एउटा विशेष परिस्थितिमा हामीले यो सम्मेलन नगरी नहुने अवस्थाको सिर्जना भएको कारणले गर्दा यो सम्मेलनको आयोजना हामीले गरेका छौँ। आजको यस सम्मेलनको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो यस गौरवशाली सङ्गठन अन्धराश्रमीको केन्द्रीय अध्यक्ष कमरेड सुमन सुनिता बराल। अतिथिहरू यस हाम्रो प्रदेश 1 नम्बर प्रदेशको अन्धराश्रमीको इन्चार्ज केन्द्रीय उपाध्यक्ष कमरेड लोकेश निरौला, उपमहासचिव कमरेड भास्कर खनाल र विभिन्न पहाड पार्टीका तह तबकामा रहेर काम गर्दै आउनुभएका आदरणीय कमरेडहरू र जिल्ला इन्चार्ज अन्धराश्रमीका जिल्ला इन्चार्ज जीवी कजल, सह इन्चार्ज मोनालिसा श्रेष्ठ लगायत सम्पूर्ण साथीहरूलाई, आरती भट्टराई लगायतका सम्पूर्ण साथीहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज यो सम्मेलन हलमा तपाईँहरूका गतिविधिहरू, तपाईँहरूका मागहरू, तपाईँहरूका आकाङ्क्षाहरू म नजिकबाट निहालिरहेको छु। तपाईँहरू काम गर्नुहुन्छ, तपाईँहरू अन्धराश्रमीको नेता, तपाईँहरूले आफ्नो आकाङ्क्षा राख्नु, तपाईँहरूले मलाई आफ्नो जिम्मेवारीप्रति आफू दावा गर्नु, त्यो निकै गौरवको कुरा लाग्छ मलाई। किनभने म यो जिम्मेवारीमा बस्दिनँ, म टाइम छैन, मेरो फुर्सद छैन, म गर्न सक्दिनँ भन्नुभन्दा म अन्धराश्रमीमा काम गर्न चाहन्छु, मलाई यो जिम्मेवारी दिनुहोस्, म आफ्नो जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्छु भन्ने नेता पाउनु भनेको निकै गौरवको विषय हो। तर एउटा कुरा के भन्न चाहन्छु भने हामी स्थानीय तहको निर्वाचनको मुखमा छौँ। स्थानीय तह निर्वाचन भनेको हामीले व्यवस्था गरेको लोकतान्त्रिक गणतन्त्रको एउटा जरो। त्यस कारणले गर्दाखेरि यो स्थानीय तहको निर्वाचनलाई सफल बनाउनका लागि हामीले एउटा निर्वाचन कमिटी तय गर्नेछौँ, हामीले जिल्ला कमिटी तय गर्नेछौँ, निर्वाचन परिचालन कमिटी तय गर्नेछौँ। तपाईँहरूले आज तपाईँहरूले भनेको अनुसारको पद नपाउनु होला, तपाईँहरूले आकाङ्क्षा गरेको पद तपाईँहरूले पाउन सक्नु पनि हुन्छ र नसक्नु पनि हुन्छ, दुईटा कुरा हुन्छ। हामी पनि विशेष एउटा बाध्यात्मक परिस्थितिमा रहन सक्छौँ। तपाईँहरूले अहिले हाम्रो यो बाध्यतालाई र यो हाम्रो विशेष परिस्थितिलाई बुझेर तपाईँहरूले नेतृत्वलाई सहयोग गर्नुभयो भने, नेतृत्व निर्माण गर्ने कुरामा सहयोग गर्नु भयो भने भोलिका दिनमा तपाईँहरू नै यही पङ्क्ति हो। भोलि गएर केन्द्रीय सचिव बन्ने, भोलि गएर केन्द्रीय अध्यक्ष बन्ने, भोलि गएर केन्द्रीय सदस्य बन्ने, यही पङ्क्ति हो। हामी सधैँभरि अखिलमा रुँगेर बस्दैनौँ, हामीले पनि नयाँ मान्छे ल्याउँदैनौँ। अहिले बनेको नेतृत्वमा रहेका साथीहरू पनि सबैजना तपाईँहरूकै यही पङ्क्तिबाट बन्नुहुन्छ। कोही हामीले गैर अखिल विद्यार्थी, गैर विद्यार्थी, गैर अखिल ल्याएर हामीले यो नेतृत्व हस्तान्तरण गर्दैनौँ। त्यस कारणले गर्दा तपाईँहरूको यही भित्रको, तपाईँको छेउमा बसेको साथीलाई नेतृत्वमा देख्दाखेरि तपाईँ स्वीकार्ने कि नस्वीकार्ने, त्यो तपाईँको नैतिकतामा भर पर्छ। तर अन्धराश्रमीको विद्यार्थीले अलिकति नैतिकता पनि राख्नुपर्छ विद्यार्थी साथीहरू, किनभने हामी एउटा उच्च नैतिक चरित्र भएको प्रगतिशील, परिवर्तनशील, परिवर्तनलाई जहिले पनि हामी परिवर्तन चाहने एउटा विद्यार्थीहरूको एउटा जत्था हुल नभएर एउटा त्यो विद्यार्थीहरूको एउटा आम आशा हो। विद्यार्थी साथीहरू, हामी आज यो सम्मेलनबाट तपाईँहरू मध्येबाटै हामीले एउटा नेतृत्व चयन गर्नेछौँ। त्यो नेतृत्वलाई अपेक्षा गर्छौँ तपाईँहरूले तपाईँको छेउमा भएको साथीलाई र तपाईँको छेउमा भएको साथीलाई, तपाईँको अगाडि पछाडि अहिले यही पङ्क्तिभित्र बसेको साथीलाई नेतृत्वमा स्वीकार गर्नुहुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ। तपाईँहरूले कुनै पनि किसिमको यहाँ अराजक गतिविधि गर्नुहुने छैन भन्न चाहन्छु। तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अहिले हामी विशेष परिस्थितिमा छौँ, अहिले हामी चौतर्फी घेराबन्दीमा छौँ। हाम्रो मातृ पार्टी नेकपा एमाले चौतर्फी देश विदेश लगायतको विभिन्न शक्तिहरूको घेराबन्दीमा छ। त्यो खबरदारी गर्ने भनेको सङ्गठनको मात्रै एउटा अन्ध्रा समिति। अन्ध्रा समिति किन त्यस्तो सङ्गठन हो भने हामी एउटा सचेत वर्गको सङ्गठन हो। सचेत र सक्षम वर्ग, जहिले पनि सही र गलतलाई छुट्याउने, जहिले पनि गलतका विरुद्धमा जहिले पनि आवाज उठाउने, सहीलाई समर्थन गरेर अगाडि बढ्ने सङ्गठन भएको कारणले गर्दाखेरि त्यो भूमिकामा तपाईँहरू पनि लागिदिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु। साथीहरू, तपाईँहरू आज सङ्गठनमा नेता बन्नुभयो बन्नु भएन भन्ने कुरा त्यति ठुलो महत्त्व राख्दैन। तपाईँले भोलिका दिनमा तपाईँको भूमिकाले तपाईँ नेता बन्ने हो। तपाईँको सङ्गठनको कुन जिम्मेवारीमा हुनुहुन्छ भन्दा पनि तपाईँ आफ्नो व्यक्तिगत रूपमा कस्तो खालको जिम्मेवारी तपाईँको समाजमा, तपाईँको कलेजमा तपाईँको भूमिका कस्तो खालको छ, त्यसकारण त्यो भूमिकाले तपाईँलाई नेता बनाउने विद्यार्थी साथीहरू। त्यस कारणले गर्दा पदको पछाडि लाग्ने भन्दा पनि आफ्नो नेतृत्व विकास गर्ने, आफ्नो क्षमताको विकास गर्नेतिर लागौँ। यही भन्दै तपाईँहरूलाई यस सुनसरी जिल्लाको पार्टीको तर्फबाट र अन्ध्रा समितिको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। आउने निर्वाचनमा तपाईँहरू जुन जुन स्थानीय तहमा हुनुहुन्छ त्यो स्थानीय तहमा सातैवटा पदमा तपाईँहरूले आफ्नो